के पढाएको थियौँ? एउटा यम प्याटर्न पढ्यौँ होइन,
हजुर।
एउटा यम प्याटर्न पढ्यौँ,
Double bottom, double top,
एउटा के पढ्यौँ, एउटा डब्लु प्याटर्न होइन त।
W
Double bottom,
एउटा यम प्याटर्न, एउटा कुन प्याटर्न?
double bottom,
W.
एउटा यम प्याटर्न भनेको चाहिँ Double top, W pattern भनेको चाहिँ डबल बटम होइन त।
W bottom.
अब यम प्याटर्नको यो तलपट्टिको लोलाई के गर्नु पर्यो? ब्रेक गर्यो भने, यो नेक लाइनलाई ब्रेक गर्यो भने के भयो त? हाम्रो सेल भयो होइन। यो माथिपट्टिको नेक लाइनलाई ब्रेक गर्यो भने के हुन्छ?
हजुर,
हाम्रो
बाई हुन्छ।
बाई हुन्छ है। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो है त। ल अब आज हामी पढ्छौँ।
सर, के आइरहेको छैन भिडियो?
भिडियो आएको छैन? भिडियो आएको छैन मेरो?
भिडियो आइरहेको छैन सर।
भिडियो आएको छैन? सबैजनाले चेक गर्नु त एकचोटि।
छ सर।
भिडियो आएको छ होला म्याम, तपाईँ एकचोटि फेरि काटेर आउनु त, भिडियो
आएको छ।
छैन सर।
आइरहेछ।
हजुर, आयो सर।
आज हामी पढ्छौँ एसेन्डिङ ट्रायङ्गल है। के हो के रे म्याम आज हामी पढ्ने?
Ascending triangle.
Ascending triangle है। अब एसेन्डिङ ट्रायङ्गल भनेको के हो त? यहाँ हामीले अब अहिले हामी के पढ्दैछौँ? चार्ट प्याटर्न होइन त। मैले तपाईँलाई अस्ति के भनेको थिएँ, हामी के पढ्दैछौँ रे अहिले?
Chart pattern,
chart प्याटर्नमा हामीले अस्ति के के पढ्यौँ?
double bottom, double top,
double bottom र अर्को डबल टप। र आज हामी पढ्दैछौँ एसेन्डिङ ट्रायङ्गल होइन त।
double top.
अब एसेन्डिङ ट्रायङ्गल भनेको के हो त हामीले बुझ्नु पऱ्यो है।
बल तलबाट माथि,
एसेन्डिङ भनेको के हो त सर नेपालीमा?
तलबाट माथि जाने।
एसेन्डिङ भनेको त माथि बढ्ने हो नि त, माथि जाने हो नि त होइन। अब हेर्नु त, अब एसेन्डिङ ट्रायङ्गल भनेको के हो भने यो एउटा हरियो लाइन छ, माथिको के छ?
हजुर।
निलो लाइन छ है। अब हरियो लाइनबाट यसरी के भयो? निलो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि हरियो लाइनमा, र यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने हाम्रो यहाँनिर के हुनु पऱ्यो त? अब हाम्रो यहाँनिर चाहिँ हाम्रो के हुन्छ?
बाई बाई।
हाम्रो के हुन्छ यहाँनिर? हाम्रो के हुन्छ? बेस्ट बाई हुन्छ होइन त। अब यहाँ हेर्दा एसेन्डिङ ट्रायङ्गलमा तपाईँहरूले के याद गर्नु पऱ्यो भने यो लो हेर्दा यो लो भन्दा यो लो के छ?
हो, माथि सर्दै गएको
अब यो लो भन्दा यो लो के छ?
बढ्दै गएको।
यो लो भन्दा यो लो माथि छ भनेपछि अब माथिपट्टिको हाई हेर्दा यो के छ? बराबर छ कि छैन?
छ।
यो हाई बराबर छ भनेपछि मार्केट के भएको छ? मार्केट चाहिँ एकदम स्ट्रङ हुँदै गएको छ है। तर यो लो भन्दा यो लो माथि छ, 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 तर माथिपट्टिको हाई के छ त? बराबर छ। यहाँ चाहिँ के भएको छ? यसलाई ब्रेकआउट गर्न सकेको छैन। अब जुन दिन यसलाई ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हाम्रो के हुन्छ? बेस्ट बाई हुन्छ जहिले पनि। यसलाई चाहिँ हामी के भन्छौँ? एसेन्डिङ ट्रायङ्गल भनेर भन्छौँ है। बुझ्नुभयो? यदि मानौ यो तलपट्टिको लोलाई भत्काइदियो भने फेरि हाम्रो स्ट्रङ सेल हुन्छ नि फेरि है। यदि यो लोलाई चाहिँ भत्काउने सम्भावना एकदमै कम हुन्छ। यदि यो लोलाई भत्काइदियो भने चाहिँ के गर्नु पऱ्यो? हामीले सेल गर्नु पऱ्यो। माथिपट्टि ब्रेक गर्यो भने बाई, तलपट्टि ब्रेक गर्यो भने के हुन्छ त? सेल। बुझ्नुभयो?
हजुर।
यसलाई हामीले के भन्दा रहेछौँ त?
Ascending triangle.
यसलाई हामी एसेन्डिङ ट्रायङ्गल भनेर भन्छौँ है। एसेन्डिङ ट्रायङ्गलमा के हुँदो रहेछ? माथिपट्टिको हाई चाहिँ बराबर इक्वल हुँदो रहेछ होइन? हाई के हुँदो रहेछ? इक्वल हाई हुँदो रहेछ होइन? तलपट्टिको लो यो चाहिँ लो चाहिँ के हुँदो रहेछ? Higher low, higher low, higher low हुँदो रहेछ होइन त। हो, यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। यसलाई चाहिँ हामी के भन्छौँ? एसेन्डिङ ट्रायङ्गल भन्छौँ है। के भन्छौँ सर हामी यसलाई?
Ascending triangle.
Ascending triangle भन्छौँ है त। ल अब एसेन्डिङ ट्रायङ्गल भयो। अब मैले यहाँ एसेन्डिङ ट्रायङ्गल त भनिहालेँ। अब यसको हामीले टार्गेट सेट गर्नु पऱ्यो हुन्छ। ल हेर्नु है, अब यहाँ के गर्नु पऱ्यो हामीले? एउटा एसेन्डिङ ट्रायङ्गल त बन्यो। अब यदि यो माथिको हाईलाई ब्रेक गर्यो भने स्ट्रङ बाई, यो तलपट्टिको लोलाई ब्रेक गर्यो भने के हुन्छ?
Strong sell.
Strong sell है। अब यहाँ के गर्नु पऱ्यो हामीले? अब यो दुइटाको ग्याप हेर्नु त, एउटा माथिपट्टिको निलो लाइन र हरियो लाइन, यो दुइटाको हामी यसरी एउटा पोल तान्छौँ, यहाँनिर एउटा ट्रेन लाइन तान्छौँ। यहाँ माथिबाट हामी यसरी के तान्छौँ? यसरी माथिबाट यसरी एउटा ट्रेन लाइन तान्छौँ। अब यो ट्रेन लाइनलाई लगेर हामी यसरी तल राख्छौँ। तलपट्टि ब्रेक गऱ्यो भने चाहिँ बजार यहाँसम्म आयो होइन, यहाँसम्म आयो बजार। यदि यो माथिपट्टिकोलाई ब्रेक गर्यो भने यो ट्रेन लाइनलाई चाहिँ के गर्नु पऱ्यो? हामीले माथि लगेर राख्नु पऱ्यो। बजार चाहिँ के भयो त? यहाँ माथिसम्म चाहिँ के हुन्छ त? जाने सम्भावना धेरै हुन्छ होइन त। हो, यो कुरा चाहिँ हामीले यहाँनिर यसरी एउटा पोल तान्छौँ।
हजुर।
यो पोल तानिसकेपछि ट्याक्कै हामीले यहाँ लगेर राख्छौँ यसरी। देख्नुभयो सबजनाले?
हजुर।
कि त यहाँ यो तलपट्टि ब्रेक गऱ्यो भने तल राख्नु पऱ्यो, माथिपट्टि ब्रेक गऱ्यो भने माथि राख्नु पऱ्यो है। अब यो एसेन्डिङ ट्रायङ्गलको पनि सिचुएसन हुन्छ क्या। जस्तै मार्केट के भइरहेको छ, मार्केट मानौँ तलबाट यसरी बढ्दै गएको छ, higher high higher low higher high higher low higher high higher low higher high गर्दै गइरहेको छ र त्यो माथिपट्टि गएर यस्तो यस्तो टाइपको एसेन्डिङ ट्रायङ्गल बन्यो भने चाहिँ के हुन्छ त? तल आउने सम्भावना धेरै हुन्छ। र तलपट्टि लोमा आएर यसरी मार्केटमा के भएको छ? करेक्सन आउँदै यसरी बटममा आएर यसरी एउटा एसेन्डिङ ट्रायङ्गल बन्यो भने चाहिँ माथि जाने सम्भावना धेरै हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। अब हामीले चार्टमा गएर हेरौँ ल। तपाईँले चार्टमा हेर्दा त तपाईँलाई कहीँ लाग्छ त एसेन्डिङ ट्रायङ्गल बनेको छ जस्तो लाग्छ?
लाग्दैन।
लाग्दैन। हो, त्यही भएर प्र्याक्टिस चाहिँ गर्नुपर्छ। प्र्याक्टिस नगरिन्जेलसम्म लाग्दैन। प्र्याक्टिस गरेपछि तपाईँहरूलाई के हुन्छ त? एकदमै इजी लाग्छ। कहाँनिर के बनेको छ भन्ने कुरा तपाईँलाई के लाग्छ त? एकदमै सहिलो लाग्छ है। ल, यो कुन कुन ट्रायङ्गल भयो? कुन ट्रायङ्गल भयो म्याम यो?
यो तल छ, डिसेन्डिङ, डिसेन्डिङ।
एसेन्डिङ।
अहिले हामी के पढिरहेछौँ?
एसेन्डिङ।
डिसेन्डिङ।
एसेन्डिङ हो नि त होइन। अब हेर्नु त, यहाँबाट के भयो? माथि गयो, तल आयो, माथि गयो, त प्राइस त माथि गइरहेछ नि त होइन। यहाँबाट माथि गयो, यो लो भन्दा के छ? यो लो माथि छ, यो लो भन्दा यो लो के छ? माथि छ। भनेपछि प्राइस माथि गइरहेछ, तर माथिपट्टि भए के छ त? इक्वल छ होइन। अब यहाँ के भइदियो त? यसलाई ब्रेक गर्न सक्यो त? माथिपट्टि ब्रेक गर्न सक्यो त?
सकेन।
सकेन। भनेपछि के भयो?
हेर्न।
तलपट्टि ब्रेकडाउन गर्यो, ब्रेकडाउन गर्यो, एउटा ग्रिन क्यान्डलले रिटेस्ट गर्यो, त्यसपछि तल आयो। अब तल आउँदाखेरि कहाँसम्म आउँछ त? हामीले याद गर्नु पऱ्यो। अब यहाँ हामीले यसरी एउटा ट्रेन लाइन तान्छौँ, एउटा पोल तान्छौँ, यो कहाँबाट बढेको छ? पहिला यहाँ हरियो लाइन र निलो लाइनको यो दुइटाको ग्याप छ, ट्याक्क हामीले यसरी तान्छौँ। अब यसलाई लगेर के गर्छौँ त? हामी यहाँ लगेर राखिदिन्छौँ यसरी, होइन त? यहाँ लगेर राखेपछि लगभग लगभग के भयो? यहीँसम्म बजार झऱ्यो भनेर हामीले बुझ्नु पऱ्यो। ट्याक्क यहाँसम्म झऱ्यो नि त होइन, यहाँसम्म आयो, त्यसपछि के भयो त? यहाँबाट माथि गयो नि त। यसरी चाहिँ हामीले के गर्नु पर्छ? यहाँबाट एउटा ग्याप तान्छौँ, यो ग्याप लगेर चाहिँ हामीले के गर्नु पर्छ? यसरी यो ग्यापलाई लगेर हामीले यहाँ लगिसकेपछि के हुन्छ त? लगभग लगभग यहाँसम्म चाहिँ बजार झर्छ भनेर हामीले एउटा एजम्सन चाहिँ गर्नु पऱ्यो क्या, बुझ्नुभयो? र बजार लगभग लगभग के भयो?
सर, एकचोटि फेरि अगाडिको मलाई त्यो स्ट्रेट लाइन कहाँबाट ल्याउनु भयो सर?
यहीँसम्म करेक्सन आयो, त्यसपछि
एकचोटि मलाई फेरि देखाइदिनु न, नेट प्रब्लम भएर के बुझ्यो।
हजुर
यो जुन तपाईँ लाइन लिएर आउनुभयो नि सर, हजुरले तल लिएर आउनु,
यहाँनिर यो सेकेन्ड लाइनमा यहीँ क्लिक गर्ने बित्तिकै आउँछ यो लाइन। ए देख्नुभयो?
त्यो त मैले बुझेँ सर। होइन, हजुरले तल राख्नुभयो नि ठ्याक्क, त्यो सपोर्टको तल ठ्याक्कै राख्नुभयो नि लाइन,
ए त्यो भन्नुभएको?
योसम्म बजार जान्छ भन्नुभयो नि हजुरले।
ए त्यो त हाम्रो यो एसेन्डिङ ट्रायङ्गलको हामीले यहाँनिर के पढ्छौँ अहिले?
हजुर।
हामीले एसेन्डिङ ट्रायङ्गल पढिरहेको छौँ होइन त। अब यो एसेन्डिङ ट्रायङ्गल बनिसकेपछि यो दुइटाको ग्याप देख्नु भएको छ।
हजुर सर।
यो माथिपट्टि ब्रेक गऱ्यो भने माथि लगेर राख्नु पऱ्यो यो ग्याप होइन। यदि तलपट्टि ब्रेक गऱ्यो भने के भयो त? हामीले यो तल ल्याएर राख्नु पऱ्यो यसरी।
त्यो कतिसम्म तल जान्छ कतिसम्म माथि जान्छ भन्ने
हो, कतिसम्म जान्छ भनेर हामीले एउटा एजम्सन के, यहाँसम्म चाहिँ जान सक्छ भनेर हामीले एउटा एजम्सन गर्नु पऱ्यो होइन।
जान्छ भनेर।
यसलाई चाहिँ हामी के भन्छौँ त?
हजुर सर।
एसेन्डिङ ट्रायङ्गल भनेर भन्छौँ है।
ओके, हजुर।
यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो भने भेट्नुहुन्छ, नत्र एकदमै गाह्रो हुन्छ है। हेर्नु त यहाँ कुन क्यान्डल बन्यो?
भयो। एसेन्डिङ।
एसेन्डिङ ट्रायङ्गल बन्यो होइन त, देख्नुभयो सबैजनाले होइन? अब यो तपाईँले यो यसलाई क्यान्सल गरिदिनु भयो भने त यहाँ एसेन्डिङ छ जस्तो लाग्छ त।
देखेँ
लाग्दैन।
त्यो चाहिँ तपाईँले हरेक दिन प्र्याक्टिस गर्नु पऱ्यो क्या होइन। प्र्याक्टिस नगरेसम्म तपाईँले भेट्नुहुन्न क्या। तपाईँले ट्याक्कै हेर्ने बित्तिकै तपाईँले कहाँ गएर कस्तो क्यान्डल बनेको छ ट्याक्कै थाहा पाउनु पऱ्यो कि होइन। अब तपाईँले अब यो मानौ तपाईँले यो अब अहिले हामी चार्ट प्याटर्नहरू चाहिँ अब यो एकदमै उस भयो होइन, चार्ट प्याटर्नहरू चाहिँ एकदमै के हुन्छ त अलिक गाह्रै हुन्छ होइन। तपाईँले मेन भनेको चाहिँ सपोर्ट रेजिस्टेन्स चाहिँ ट्याक्कै पत्ता लगाउनु पऱ्यो यसरी हेर्नु त। यस्तो सपोर्टहरू चाहिँ तपाईँले आँखा चिम्लेर दायाँ बायाँ नहेरिकन थाहा पाउनु पऱ्यो कि यो सपोर्टमा बाई, यो सपोर्टमा बाई, यो सपोर्टमा बाई, यो रेजिस्टेन्स हो कि होइन हाम्रो, यो रेजिस्टेन्स हो कि होइन म्याम हाम्रो। यस्तो कुराहरू चाहिँ तपाईँले आफै पत्ता लगाउनु पऱ्यो कि यो रेजिस्टेन्समा सेल, यहाँ सेल, यहाँ सेल, यहाँ सेल।
हो सर।
अब तपाईँले यहाँ कुनै पनि चार्ट प्याटर्न भेट्नु पऱ्यो त परेन नि त होइन। यस्तो कुराहरू चाहिँ तपाईँले यो जियो भनेको हामीले एकदमै बेसिक कुरा, सपोर्ट रेजिस्टेन्स भनेको अबको लागि हाम्रो बेसिक भयो है। अब हामीले यो ट्रेन लाइन पनि तान्नु पऱ्यो, तपाईँले ट्रेन लाइन तान्नु हामीले अस्ति सिक्यौँ होइन, यसरी ट्रेन लाइन पनि तान्न सक्नु पऱ्यो तपाईँले। अहिलेको हाम्रो माथि रेजिस्टेन्स थियो भने यो भनेको हाम्रो ट्रेन लाइन भयो, ट्याक्क यो ट्रेन लाइनलाई टच गरेर सेल, यहाँ टच गरेर सेल, यहाँ टच गरेर सेल, यहाँ टच गरेर सेल। अब तलपट्टि हामीले यसरी ट्रेन लाइन तान्नु पऱ्यो यसरी होइन, यसरी तपाईँले तान्न जान्नु पऱ्यो क्या। यो सबै तपाईँले प्र्याक्टिस गर्नुभयो भने सहिलो हुन्छ, प्र्याक्टिस गर्नु भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ, तपाईँले चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। बुझ्नुभयो म्याम?
ल अब हामी अहिले हामीले एसेन्डिङ ट्रायङ्गल पढ्यौँ, अब हामी पढ्छौँ डिसेन्डिङ ट्रायङ्गल। ल डिसेन्डिङ ट्रायङ्गल है। एसेन्डिङ ट्रायङ्गलमा चाहिँ हाम्रो के भएको थियो सर म्यामहरू?
तलबाट माथि।
माथिपट्टिको हाई बराबर थियो होइन त?
माथि इक्वल थियो। हजुर।
हो, माथिपट्टिको हाई चाहिँ बराबर थियो, तलपट्टिको हाई चाहिँ के थियो त? ल अब यो डिसेन्डिङमा चाहिँ उल्टो हुन्छ कि तलको चाहिँ बराबर, माथिको चाहिँ के हुन्छ त? ल अब हेर्नु त, यो तल योभन्दा तल आउनु सक्यो मार्केट? आएन। योभन्दा तल आएन, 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 योभन्दा तल आएन भनेपछि यसलाई हामी डिसेन्डिङ ट्रायङ्गल भनेर भन्छौँ क्या। अब यो माथिपट्टिको चाहिँ के भएको छ? यो लो भन्दा यो लो तल, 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 यो लो भन्दा यो लो तल आएको छ। तर तलको हेर्नु त, यो हाम्रो सपोर्ट हो कि होइन?
हो।
यो हाम्रो सपोर्ट हो होइन त?
हजुर।
सपोर्ट हो कि होइन म्याम? यो
हो सर।
हो सपोर्ट हो नि त होइन। अब यो माथिको भनेको हाम्रो ट्रेन लाइन भयो। अब यो दुइटा मिलाइदियो भने यो डिसेन्डिङ ट्रायङ्गल भयो होइन। यो कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो है। ल अब यसको स्ट्राटेजी के हुन्छ? अब यहाँ हामीले दुइटा के तान्छौँ यसरी, एउटा यो जुन माथिबाट आएको छ यहाँबाट र यो तलको दुइटाको ग्याप, यो दुइटाको ग्याप हामी यसरी के गर्छौँ, जोड्छौँ, यहाँ माथि लगेर राख्छौँ। यो चाहिँ हाम्रो के भयो? यो चाहिँ हाम्रो के भयो म्याम?
यहाँसम्म बजार
अब यहाँसम्म चाहिँ यदि
Target.
पुग्छ।
यो माथिको ट्रेन लाइनलाई ब्रेक गऱ्यो भने के हुन्छ त?
टार्गेट हो।
यहाँसम्म चाहिँ हामी आउन सक्छ भनेर हामीले एउटा एजम्सन गर्नु पऱ्यो। यसलाई चाहिँ हामी डिसेन्डिङ ट्रायङ्गल, डिसेन्डिङ ट्रायङ्गल तलको लो चाहिँ बराबर, माथिको हाई चाहिँ के हुन्छ? Lower high, lower high, lower high, lower high, lower high हुँदै तल आएको हुन्छ। र यो दुइटा ग्याप छ, यसलाई हामी यहाँ लगेर राख्यौँ भने के हुन्छ त? यो चाहिँ हाम्रो टार्गेट भयो। र मानव यदि यसलाई यो तलको सपोर्टलाई भत्काइदियो भने त सपोर्ट, यसलाई त हामीले सपोर्टै भन्छ, सपोर्ट भत्काएपछि त हाम्रो स्टप लस भइहाल्यो होइन।
तल।
त्यो त तपाईँहरूलाई भन्नै परेन।
तल। हजुर।
ल डिसेन्डिङ ट्रायङ्गल अब यो कहाँ बन्छ त तपाईँले खोज्नु पऱ्यो होइन, जहाँ पाइदिए त बन्दैन होइन,
तल सपोर्ट भएको ठाउँतिर गर्नु पर्यो।
सपोर्टतिर खोज्नु पऱ्यो नि त। यो कुन ट्रायङ्गल भयो म्याम?
डिसेन्डिङ ट्रायङ्गल।
कसरी डिसेन्डिङ भयो ल भन्नु त?
सर, सपोर्ट चाहिँ इक्वल छ, ठ्याक्कै सपोर्ट जोन बनाएको छ, माथिबाट चाहिँ ब्रेक भएको छैन।
सपोर्ट छ, माथिको ट्रेन लाइन चाहिँ के भएको छ? ब्रेक, माथिको ट्रेन लाइन चाहिँ ब्रेक भएको छैन होइन त। अब यहाँ हेर्नु त, जब ब्रेक गर्छ त्यसपछि के हुन्छ? यो दुइटा हामीले ग्याप राख्ने, यहाँ यसरी राख्ने हो कि होइन ट्रेन लाइन?
हजुर।
होइन हो नि त होइन। अब यो ट्रेन लाइनलाई ब्रेक गरेपछि हेर्नु त, यहाँ त ट्याक्क टार्गेटसँग गएको गएन,
ए,
यहाँ टार्गेटसँग गएको गएन
त्यहाँसम्म चाहिँ बजार मुभ हुन्छ भनेर थाहा भयो त्यो लाइनले चाहिँ।
हो। अब यो भनेको रेजिस्टेन्स हो कि तपाईँले यो टार्गेट भनेको यो जुन पहिलाको हाई छ नि, यो भनेको रेजिस्टेन्स हो कि होइन? ल हेर्नु त
ए हो सर, हो।
होइन हो। यसरी तपाईँले हरेक एङ्गलबाट हेर्नु पऱ्यो क्या। यो मैले चाहिँ एउटा सिम्पल भाषामा यहाँ एउटा पोल तानेको छु भनेको छु नि, यसको मतलब भनेको यो चाहिँ के हो त?
हो हजुर। ए ठ्याक्कै रेजिस्टेन्स।
हाम्रो रेजिस्टेन्स हो नि त यहाँ पहिलाको होइन। यो चाहिँ हाम्रो टार्गेट भयो होइन।
हजुर, रेजिस्टेन्स।
यहाँभन्दा माथि गयो त हेर्नु त, गयो त गएन होइन।
गएन।
त्यसपछि यो रेजिस्टेन्सलाई यहाँ ब्रेक गर्यो। अब हेर्नु यो एकचोटि रेजिस्टेन्स यहाँ टच गर्यो, दुईचोटि तिनचोटि। अब यो ब्रेक गरेपछि के हुन्छ?
आए मार्केट।
यो ब्रेक गरेपछि बाई भयो नि त। यहाँ तपाईँले अब केही पनि खोज्नै परेन, सिम्पल के, सिम्पल रेजिस्टेन्स ब्रेक गरेपछि के हुन्छ? हाम्रो बाई भयो होइन। यो कुरा चाहिँ तपाईँले जान्नु पऱ्यो क्या। ल को कोले जान्नुभयो, को कोले जानु भएन?
लगभग सबै क्यान्डल, सबै प्याटर्न हेरेपछि चाहिँ अनि हामीले बाई गर्नुपर्छ भनेर यति धेरै प्याटर्न पढ्नु
हो, सबै कुराहरू तपाईँले बिस्तारै सिक्नुहुन्छ क्या। ल को कोले बुझ्नुभयो, को कोले बुझ्नु भएन?
बुझ्यो सर, बुझ्नु चाहिँ अब यो प्र्याक्टिसको खाँचो हो।
हो, प्र्याक्टिसै गर्नु पऱ्यो है, एसेन्डिङ ट्रायङ्गल र डिसेन्डिङ ट्रायङ्गल है।
अच्छा,
भेट्दैन। हजुर।
सरले बनाइदिएको जस्तो बुझियो,
हजुर।
सिम्पल हो।
आफूले बनाउन जान्ने।
यो भनेको यो डिसेन्डिङ ट्रायङ्गल भयो, एसेन्डिङ ट्रायङ्गलको चाहिँ हाम्रो के हुन्छ, हामीले भन्यौँ माथिपट्टिको हाई बराबर हुन्छ होइन त।
रेजिस्टेन्स चाहिँ बराबर हुन्छ, सपोर्ट बराबर हुने हो, त्यसमा रेजिस्टेन्स बराबर।
ल के भयो, माथि गयो तल आयो, माथि गयो तल आयो, माथि गयो तल आयो। यस्तो बेलामा चाहिँ ब्रेक गर्ने सम्भावना धेरै हुन्छ कि। यो डिसेन्डिङमा के हुन्छ, सपोर्ट बराबर हुन्छ, यसको चाहिँ के हुन्छ त? रेजिस्टेन्स ब्रेक गर्न सकेको हुँदैन, त्यही भएर तल आउने सम्भावना हुन्छ।
हजुर।
यसको चाहिँ के हुन्छ त? सपोर्ट ब्रेक गर्न सकेको हुँदैन, त्यही भएर के हुन्छ त? माथि जाने सम्भावना धेरै हुन्छ होइन त?
माथि जाने सम्भावना हुन्छ।
हो, हामीले दुईवटा एङ्गलबाट हेर्नु पऱ्यो, कि त तल पनि आउन सक्छ, यो माथि पनि ब्रेक गर्न सक्छ। यो कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो है। अपीमा पनि कता बना जस्तो लाग्थ्यो, छैन, यसमा छैन।
एसेन्डिङ बना जस्तो छ।
कहाँनिर सर?
यो बिच पार्टमा यो कहाँ भन्ने अब?
यहाँ
हो, यो त्यही पार्ट।
यहाँ त यसरी ट्रेन लाइन बनायो हामीले, यस्तो बनायो त। माथिपट्टिको हाई त खोइ त कहीँ बराबर भयो त नि, भयो त बराबर माथिको
भएन, अलि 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 भएन विकली ब्रेक।
अलि अलि भएन। ल को कोले बुझ्नुभयो, को कोले बुझ्नु? तपाईँले अब चार्टमा खोज्नु पऱ्यो क्या आफै। प्र्याक्टिस गर्न त तपाईँले हरेक स्टकको आफ्नो स्टकहरूको खोज्नु पऱ्यो नि त होइन। जस्तै हामी नेप्सेकै हेरौँ ल, यता ब्याक टेस्ट गरौँ न होइन, ब्याक टेस्ट गऱ्यो भने थाहा हुन्छ।
सर त्यो जुन छ नि, हामी त्यो के भन्छ सपोर्टको माथिको जुन लोवर हाई त्यो बनाउँछ नि, त्यो कतिवटा जति हुनुपर्छ सर लगभग?
ए सपोर्ट र रेजिस्टेन्स
हजुर, लगभग दुईवटा भन्दा बेसी चाहियो।
ओ दुईवटा, कम्तीमा पनि दुईवटा चाहिँ हुनु पऱ्यो क्या। जस्तै हाम्रो यो तलको सपोर्ट भयो नि त, सपोर्ट हामीलाई कसरी थाहा हुन्छ त?
हजुर।
जस्तै मानौँ यहाँबाट प्राइस बढ्दै बढ्दै माथि गयो, बढ्दै बढ्दै यहाँ आयो, यो बल्ल हामीलाई सपोर्ट थाहा भयो नि त होइन, किनकि यो पहिला यहाँबाट बढेको थियो नि त होइन। अब यो त एउटा मात्र हाम्रो रेजिस्टेन्स भयो, अब एकचोटि यहाँ अर्कोचोटि पनि त यहाँ जानु पऱ्यो नि त होइन, बल्ल हामीलाई यो रेजिस्टेन्स थाहा भयो।
हजुर। अर्कोचोटिमा।
यहाँबाट फल आइसकेपछि अब यो सपोर्टमा आएर के गर्नु पऱ्यो, हामीले बाई गर्नु पऱ्यो। यो माथि गयो भने यहाँ सेल गर्नु पऱ्यो होइन, यहाँ तल आयो भने हामीले के गर्नु पऱ्यो, बाई गर्नु पऱ्यो।
हजुर।
यहाँ माथि गयो भने सेल गर्नु पऱ्यो। अब एक न एक दिन कि त माथि ब्रेक गर्छ कि त तल ब्रेक गर्छ होइन। माथि ब्रेक गऱ्यो भने तपाईँले 100% स्ट्रङ बाई गर्नुभयो, तल ब्रेक गऱ्यो भने तपाईँले 100% एक्जिट गर्नु पऱ्यो होइन त। त्यति मात्र फरक हो। अब ब्याङ्क को कोसँग छैन भन्नु त एकचोटि, ब्याङ्क को कोसँग छ, को कोसँग छैन?
ब्याङ्ककोसँग छ सर।
ब्याङ्क छैन।
ल हामीले नेप्से अल्फामा गएर कहाँ जाने म्याम भन्नु त? ट्रेडिङ सिग्नलमा गएर
सिग्नलमा गएर त्यो ट्रेडर फिल्टर।
फ्लोर सिट फिल्टरमा गएर ट्रेडर फ्लोर सिटमा गएर यहाँनिर गएर कहाँ जानु पऱ्यो?
हजुर। ब्रोकर वाइज पनि हेरेर स्टक वाइज हेर्नु पर्यो हामीले ब्याङ्क।
ल स्टक वाइजमा गयो, हामी कमर्सियल ब्याङ्कमै जाउँ। जस्तै मैले कुमारी ब्याङ्क तपाईँहरूलाई अस्ति नैबाट भनिरहेको थिएँ होइन, याद छ को कोलाई?
हजुर।
कुमारी ब्याङ्क मसँग।
हजुर।
जस्तै 58ले हेर्दा आज कति किनेको छ? 2,61,000। सेलमा हेरौँ, सेलमा 34ले जम्मा 1 लाख सेल गरेको छ भनेपछि 58ले कति बाई गरेको रहेछ? 2,61,000। भनेपछि 58ले सधैँ ब्याङ्क किनिरहेको छ है, कुमारी ब्याङ्क। तपाईँहरूले अब कुमारी ब्याङ्कको चार्ट हेर्नु पऱ्यो होइन। मेरो चाहिँ मस्ट वाचमा कुमारी ब्याङ्क छ है, कुमारी ब्याङ्कलाई तपाईँहरूले वाच गर्नु पऱ्यो।
हजुरले पनि सक्नुभयो होला नि सर होइन?
छ मसँग अलिअलि छ, त्यस्तो धेरै चाहिँ छैन। अब म चाहिँ आइतबारबाट लिन्छु बिस्तारै। अब यो हाम्रो के थियो पहिलाको यो हाइलाई ब्रेक गरेको थियो नि त यहाँनिर होइन, होइन त, देख्नुभयो सबैजनाले?
हजुर। First resistance.
Change of character भएछ।
हो सही भन्नुभयो, मैले त्यही भन्नु खोजेको थिएँ, तपाईँले पहिल्यै भनिदिनु भयो। Lower low lower high lower low lower high गर्दै तल आएको छ होइन। अब यहाँ माथि यो हाईलाई ब्रेक गरेपछि यहाँ एउटा हायर लो बनाउन आएको छ कि। अब यहाँबाट माथि अब यो हेर्दा यो ट्याक्क रिटेस्ट गर्दाखेरि यहाँ कस्तो क्यान्डल बनाएको छ, एउटा डोजी क्यान्डल बनाएको छ होइन,
डब्लु पनि बनायो जस्तो लाग्छ।
एउटा डोजी क्यान्डल, एउटा स्प्रिङ टप जस्तो बनाएको छ होइन।
डोजीको हाई ब्रेक गर्नु पर्यो।
जे होस् इन्डिसिजन क्यान्डल यहाँ आएर बनेको छ होइन। भनेपछि तपाईँहरूले जे होस् ब्याङ्कलाई पनि अब बिस्तारै आँखा लाउने बेला भएको छ भनेर बुझ्नु पऱ्यो क्या है, बुझ्नुभयो?
हजुर।
यो हाम्रो सपोर्ट भयो, यो हाम्रो के भयो, ट्रेन्ड लाइन भयो नि त। भनेपछि अहिले हामीले पढेको के थियौँ,
डिसेन्डिङ, यो डिसेन्डिङमा।
ल हेर्नु त, यहाँबाट के भयो, यहाँबाट माथि गयो, तल आयो, माथि गयो, तल आयो, माथि गयो, तल आयो, यहाँ यो बिचमा खेल्यो, यो सपोर्टभन्दा तल आयो त
आएन, माथिको।
भनेपछि यसलाई ब्रेक गर्यो, ब्रेक गरेर एउटा सानो रिटेस्ट गर्छ कि। जहिले पनि के हुन्छ, हामीले पढ्दाखेरि कुनै पनि एउटा रेजिस्टेन्स ब्रेक गरिसकेपछि के हुन्छ त, रिटेस्ट गर्न आउँछ कि। यो भनेको हायर हाई बनाइसकेपछि एउटा हायर लो बनाउन आउँछ भन्न खोजेको हो कि होइन। अब यो के भयो त, ब्रेकआउट चाहिँ गरिसक्यो। यो कुन कुन ट्रायङ्गल रे हो हाम्रो?
डिसेन्डिङ।
Descending triangle.
Descending triangle होइन त। डिसेन्डिङ ट्रायङ्गल बनिसकेपछि के हुन्छ त, अब यहाँ हामीले यसरी एउटा सानो यसरी एउटा दुईवटा पोल तान्छौँ होइन, यसलाई लगेर हामी के गर्छौँ, यहाँ लगेर राख्छौँ। कम्तीमा पनि तपाईँको यो फर्स्ट टार्गेट भनेको यहाँ भयो होइन, जुन चाहिँ पहिलाको रेजिस्टेन्स हुनसक्छ होइन। ल लगभग यहाँनिर हामीले यसरी राख्यौँ भने यो भनेको के भयो त, लगभग लगभग यो पहिलाको हाई थियो, यो हाईसम्म चाहिँ लगभग लगभग जान सक्छ भनेर हामीले बुझ्नु पऱ्यो। कम्तीमा पनि 250 चाहिँ तपाईँले फर्स्ट टार्गेट लिनु पऱ्यो क्या। अहिले 212मा छ होइन, तपाईँले अब आइतबार सोमबारतिर तपाईँले पाउन सक्नुहुन्छ, 210को आसपासमै पाउनुहुन्छ नि त होइन। तपाईँले 250को चाहिँ टार्गेट लिनु पऱ्यो। यसमा प्याटर्न भने त एकदमै राम्रो प्याटर्न बनाएको छ। यसरी यो च्यानलमा खेल्यो, यसलाई के गर्यो, यसलाई ब्रेकआउट गर्यो, अहिले रिटेस्ट गर्न आएको छ। अब के भयो तपाईँको बेस्ट बाई भयो होइन त, हो कि होइन भन्नु त? ल यसरी चाहिँ तपाईँले एसेन्डिङ ट्रायङ्गल र डिसेन्डिङ ट्रायङ्गललाई चाहिँ के गर्नु पऱ्यो त, प्र्याक्टिस गर्नु पऱ्यो। त हाम्रो आज धेरैजना सर म्यामहरू आज आउनु भएन है। हिजो जो जो छुट्नु भएको छ त्यो भिडियोमा आइहाल्छ, तपाईँले भोलि बिदाको दिन बसेर हेर्नु होला है। यसलाई हरियो बनाइदिउँ है, यसलाई चाहिँ हरियो बनाइदिउँ। ल यहाँ दुईवटा ट्रेन लाइन देख्नुभयो सबैजनाले?
एकैछिन ल।
ल सबैजना रेडी हुनुभयो नि है?
हजुर सर।
ल सबैजनाले देख्नुभयो?
हजुर।
आज चाहिँ हामी फलिङ वेज भनेर पढ्दैछौँ है, फलिङ वेज प्याटर्न है, फलिङ वेज प्याटर्न है। फलिङ वेज प्याटर्न भनेको मैले यहाँ त दुईवटा ट्रेन लाइन तानेको छु, एउटा रातो ट्रेन लाइन र हरियो ट्रेन लाइन। अब मार्केट के भइदिरहेको हुन्छ भने अब यो रातो ट्रेन लाइनबाट यसरी हरियो ट्रेन लाइनमा गयो, फेरि तल रातो ट्रेन लाइनमा आयो, फेरि हरियो ट्रेन लाइनमा गयो, फेरि रातो ट्रेन लाइनमा आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, तल आयो। त यो च्यानलभित्र खेलिरहेको हुन्छ। यसलाई हामी के भन्छौँ त, फलिङ वेज प्याटर्न भनेर भन्छौँ। यसलाई हामी के भन्नु पर्यो त ma'am? Falling wedge pattern. यो भनेको पुरै फल भइरहेको छ नि त मार्केट होइन। मार्केट के भएको छ, यसरी lower low lower high lower low lower high गर्दै डाउन ट्रेन्डमा आएको छ है। अब यो माथिपट्टिको ट्रेन लाइनलाई यसरी ब्रेकआउट गरेर एउटा सानो रिटेस्ट गरेर यसरी माथि गयो भने यहाँ हाम्रो के हुन्छ, यो माथिपट्टिको ट्रेन लाइन ब्रेक गऱ्यो भने स्ट्रङ बाई, यो तलपट्टिको ट्रेन लाइनलाई ब्रेकडाउन गऱ्यो भने के हुन्छ हाम्रो स्ट्रङ सेल हो। यो दुइटा कुरा चाहिँ हामीले याद हो। हामीले ट्रेन लाइन पढ्यौँ। अब ट्रेन लाइन हामीले कसरी ड्र गर्ने, ट्रेन लाइन तान्दाखेरि जहिले पनि के गर्नु पऱ्यो, हामीले माथिपट्टिको दुइटा टपलाई हामी जोड्नु पऱ्यो। दुइटा टप जोडिसकेपछि के गर्नु पऱ्यो, हामीले यसरी ड्र्याग गर्नु पऱ्यो। ट्याक्कै हेर्दा यो माथि माथिको यहाँ जोडेको जोडेन, एउटा यो एउटा टप, दुइटा टप, तिनवटा टप, चारवटा टप होइन त। अब त्यसपछि तलपट्टिको हेरौँ हामी, तलपट्टिको मानौँ यो ट्रेन लाइनलाई एकचोटि हामी हटाइदिउँ। अब यो तलपट्टिको लो लोलाई हामीले जोड्यो भने के हुँदो रहेछ, यहाँनिर एउटा ट्रेन लाइन बन्छ होइन त। भनेपछि यो तलपट्टिको ट्रेन लाइन भनेको एकदम स्ट्रङ भयो, यो तलपट्टिको ट्रेन लाइन भनेको एकदम स्ट्रङ डिमान्डको ट्रेन लाइन भयो, यो माथिको के भयो त हाम्रो सप्लाईको ट्रेन लाइन भयो नि त। तल भनेको सपोर्टको ट्रेन लाइन भयो, माथि भनेको रेजिस्टेन्सको ट्रेन लाइन भयो नि त। भनेपछि तलको भनेको डिमान्ड भयो, माथिको भनेको सप्लाई भयो। जब यो तलको मानौ यो हरियोलाई यसलाई हामी हरियो बनाइदिउँ, तलको हरियो लाइनमा आयो भने मार्केट बढ्दो रहेछ, माथिपट्टिको रातो लाइनमा गयो भने के हुँदो रहेछ त, मार्केटमा एउटा करेक्सन आउँदो रहेछ। यसलाई चाहिँ हामी के भन्छौँ, फलिङ वेज प्याटर्न। अब यो फलिङ वेज प्याटर्न चाहिँ ब्रेकआउट गरेपछि के हुन्छ, हाम्रो एकदमै स्ट्रङ बाई हुन्छ, जुन चाहिँ अहिले हाम्रो म तपाईँहरूलाई देखाउँछु इक्जाम्पलमा। र यो तलपट्टिकोलाई के गर्यो भने ब्रेकडाउन गऱ्यो भने के हुन्छ त, हाम्रो एकदमै स्ट्रङ सेल हुन्छ। जस्तै अब हामी जाउँ ब्याङ्किङ इन्डेक्स। ल ब्याङ्किङ इन्डेक्समा हामी गयौँ भने ब्याङ्किङ इन्डेक्समा के भएको छ ल हेर्नु त, माथिबाट हामीले के गर्नु पऱ्यो, ट्रेन लाइन तान्नु पऱ्यो है। यो ट्रेन लाइन हामीले यसरी तान्नु पऱ्यो। तान्नुभयो सबजनाले? देख्नुभयो? देख्नुभयो सबजनाले? ल हेर्नु त, यो भनेको के भयो त हाम्रो ब्याङ्किङ इन्डेक्सको ट्रेन लाइन।
हजुर सर।
अब यो तलपट्टि हामीले यसरी जोड्छौँ है, तलको ट्रेन लाइन, तलको लोलाई हामीले जोड्नु पऱ्यो, एउटा यो लो, दुईवटा लो, तिनवटा लो हामी जोड्नु पऱ्यो र माथिपट्टिको एउटा लो, एउटा हाई, दुईवटा हाई, तिनवटा हाई जोड्नु पऱ्यो। भनेपछि यो माथिको हाई र तलको लोलाई जोडिसकेपछि यहाँ के बनेको छ, कुन प्याटर्न बनेको छ म्याम भन्नु त?
Falling wedge pattern.
एउटा कुन प्याटर्न बनाएको छ, एउटा फलिङ वेज प्याटर्न बनाएको छ त। अब यो फलिङ वेज प्याटर्न भनेको के हो भने जस्तै यो रातो लाइनबाट हरियो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, अब यहाँ हाम्रो बाई भयो, रातो लाइनमा जान्छ, हरियो लाइनमा जान्छ, यो हाम्रो सेल भयो। फेरि यसरी करेक्सन आउँदै आउँदै के भयो, रातो लाइनमा आयो, यहाँ हाम्रो बाई भयो, जब हरियो लाइनमा जान्छ यहाँ हाम्रो सेल भयो। त्यसपछि अहिले के भइरहेको छ, यसरी साइड वेज बसिरहेको छ। अब यो ट्रेन लाइन ब्रेक गरेपछि एउटा सानो रिटेस्ट गरेर आएर यसरी माथि जान्छ। भनेपछि अब यतिखेर हामीले के गर्नु पर्छ ब्याङ्किङ इन्डेक्समा, के इन्ट्री गर्नु पऱ्यो नि त होइन।
इन्ट्री गर्नु पर्यो पछि।
यसलाई ब्रेकआउट गर्यो। अब जो जसलाई हामीले ब्याङ्क इन्ट्री गरेको छैनौँ, अब हामीले हेरेर यहाँनिर बजार हेरेर हामीले के गर्नु पर्छ, ब्याङ्किङ इन्डेक्सलाई हामीले एकदमै एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्नु पऱ्यो। यसलाई चाहिँ हामी के भन्छौँ, फलिङ वेज प्याटर्न भन्छौँ होइन त।
हजुर।
फलिङ वेज प्याटर्न पुरै फल भइरहेको छ नि त होइन त। ब्याङ्किङ इन्डेक्समा कत्रो लामो करेक्सन आएको छ होइन त, यहाँनिर पुरै डाउन ट्रेन्डमा गएको छ नि त होइन। यसरी एउटा लोवर लो लोवर हाई गर्दै चाहिँ के भएको छ, एउटा डाउन ट्रेन्डमा गएको छ। यसलाई चाहिँ हामी फलिङ वेज भनेर भन्छौँ क्या। यो कुरा चाहिँ हामीले यहाँ ल फलिङ वेज प्याटर्न है।
Sir, फेरि एकचोटि रिपिट गर्छु त सर।
फलिङ वेज प्याटर्न भनेको चाहिँ के हो भने जस्तै मानौ कुनै बिन्दुबाट करेक्सन आयो है, जस्तै यहाँबाट करेक्सन आयो, त्यसपछि यो माथिको टप भयो, यो हाम्रो के भयो, यसरी एउटा तलको एउटा लोको टप भयो।
हजुर।
जस्तै अब यहाँबाट के भइरहेको छ, यहाँबाट यसरी प्राइस माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो।
बटम।
भनेपछि हामीलाई माथिको दुईवटा टप थाहा भयो, दुईवटा टपलाई हामी एउटा ट्रेन लाइन तान्छौँ र तलपट्टिको हामीलाई कतिवटा दुईवटा लो थाहा भयो। त्यसपछि हामी के गर्छौँ, यो ट्रेन लाइनलाई चाहिँ हामी यसरी के गर्छौँ त, यसरी लामो ड्र्याग गर्छौँ, यसरी माथि के गर्छौँ, माथिसम्म लिएर जान्छौँ र यो माथिको लागि हामी के गर्छौँ, यसरी तलसम्म लिएर जान्छौँ। भनेपछि अब यो दुईवटा जोनभित्र चाहिँ बजार खेलिरहेको हुन्छ कि। अब यो के हुन्छ, यहाँ आयो भने हामीले बाई गर्नु पऱ्यो, यहाँ गयो भने सेल गर्नु पऱ्यो, यहाँ आयो भने बाई गर्नु पऱ्यो, यहाँ गयो भने सेल गर्नु पऱ्यो। भनेपछि यस्तो डाउन ट्रेन्डमा चाहिँ हामीले एकदमै जस्ट 30% मात्र हामीले इन्ट्री गर्नु पऱ्यो कि, त्यस्तो धेरै पैसा लगाउनु भएन। किनकि यो त हामीले के भनेको थियो सुरुको दिनमा, lower low lower high lower low भनेको यो भनेको डाउन ट्रेन्ड हो कि होइन, सेम त्यही हो कि। तपाईँले अब यो माथिको ट्रेन लाइन जोड्नुभयो भने के हुन्छ, माथि माथिको ट्रेन लाइन जोडिएको छ, तल तलको ट्रेन लाइन जोडिएको छ, सेम त्यही हो। बुझ्न एकदमै सजिलो छ। अब यो भनेको के हो त, एउटा फलिङ वेज प्याटर्न भयो। यसलाई चाहिँ हामीले एउटा फलिङ वेज प्याटर्न भनेर टेक्निकलमा भन्दा रहेछौँ। तर हामीले पहिलो दिनको पढेको हिसाबले के थियो, यसरी एउटा lower low lower high lower low lower high lower low lower high lower low lower high lower low होइन त। अब माथि जाँदाखेरि के गर्नु पऱ्यो, यो हाईलाई ब्रेक गर्नु पऱ्यो होइन त, भनेको ट्रेन लाइन ब्रेक हुनु हो कि, कुरो एउटै हो। जताबाट तपाईँले हेर्दा पनि प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। जसरी पनि यो हाम्रो रिसेन्ट हाई भनेको यो हो कि होइन, यो हाईलाई ब्रेक गरेपछि हायर हाई भयो कि भएन, हायर हाई भइसकेपछि यो ट्रेन लाइन ब्रेक भयो कि भएन, हो कुरो त्यसरी पनि बुझ्न सक्नुहुन्छ।
भयो। भयो।
अब यो हायर हाई भइसकेपछि एउटा हायर लो बनाउन आउँछ भनेपछि अहिले ब्याङ्कमा के बनाउन आएको छ, यो हाईलाई ब्रेक गरे गरेन, यहाँनिर यो लोवर हाईलाई ब्रेक गर्यो, लोवर हाईलाई ब्रेक गरेपछि के गर्यो, एउटा लोवर एउटा हायर हाई भयो, हायर हाई बनाइसकेपछि एउटा हायर लो बनाउन आएको छ।
ए ओके, गर्यो। माथि गयो।
हायर लो भनेको एउटा बेस्ट इन्ट्री हुन्छ। ब्याङ्किङ इन्डेक्सलाई चाहिँ हामीले एउटा मस्ट वाचको रूपमा लिनु पर्यो।
ए
बुझ्नुभयो सबजनाले?
ए ओके। यसमा सर फर्स्टको दुईवटा पोइन्ट, दुईवटा हायर पोइन्ट र दुईवटा लोवर पोइन्ट मात्रै लिने हो? लाइक टच गर्यो अनि ड्र्याग गर्ने हो?
हजुर, त्यसपछि ड्र्याग गर्ने जहिले पनि।
त्यस दुईवटा दुईवटा लिएर ड्र्याग गर्ने।
हजुर, जस्तै मानौँ ल कुमारी ब्याङ्क हेरौँ, जस्तै कुमारी ब्याङ्क हेरौँ है। ल नि त, यो दुइटा हामीले के गर्यौँ, जोड्यौँ होइन त। यो त जोडेपछि यसरी माथि लिएर जानु त तपाईँले के भएको छ नि त। अब यो तलको पनि हामी लिएर जाउँ, यसरी लिएर जाउँ ल। ल नि त, के भएको छ त तलको, यहाँबाट रातो लाइनबाट माथि गयो, यो दुइटा हामीलाई थाहा भयो होइन, यति हामीलाई थाहा भयो, यो माथिको दुइटा थाहा भयो, तलको दुइटा थाहा भयो। त्यसपछि हामीलाई केही पनि थाहा छैन यहाँबाट के हुन्छ भन्ने कुरा हामीलाई केही पनि थाहा छैन।
तलको दुईवटा भयो।
अब यहाँबाट के भयो, करेक्सन आउँदै आउँदै अब हामीले के याद गर्नु पऱ्यो, जब यो रातो लाइनमा आउँछ हामीले के गर्नु पऱ्यो, एउटा बाईको सेटअप बनाउनु पऱ्यो।
ब्रेक।
अब यहाँनिर कस्तो क्यान्डलहरू बनेको छ हेर्नु पऱ्यो, यहाँ बाईको सेटअप बनाउनु पऱ्यो। अब यो माथि जाँदाखेरि यो रातो लाइनलाई चाहिँ ब्रेक गर्छ गर्दैन भन्ने कुरा हामीले याद गर्नु पऱ्यो। यहाँ ब्रेक गरेर त ब्रेक गरे गरेन छैन भनेपछि यहाँ के गर्नु पऱ्यो, हामीले
छैन।
सेल गर्नु।
सेल गर्नु पऱ्यो। अब त्यसपछि के भयो, करेक्सन आयो, फेरि यहाँ माथि गयो, यसलाई ब्रेक गर्न सक्यो छैन, फेरि तल आयो, यहाँ माथि छोयो, फेरि तल आयो, यहाँ यसलाई ब्रेक, यसपालि ब्रेक गऱ्यो भने त ब्रेकआउट गरेर यहाँ रिटेस्ट गर्न आएको छ भने त दुईवटा डोजी क्यान्डल बनाएको छ ल भने त कुमारी ब्याङ्कले।
सेल गर्नु पर्यो। छैन।
भनेपछि योभन्दा तल आउनु सक्यो त हो, भनेपछि कुमारी ब्याङ्क पनि एकदमै स्ट्रङ देखियो होइन।
छैन।
जस्तै हामी सानिमा ब्याङ्क हेरौँ, अब यो माथिबाट यसरी ट्रेन लाइन तानौँ हामी यसरी होइन। ल यो ट्रेन लाइन तान्यौँ हामीले, त्यसपछि यो तलको ट्रेन लाइन यसरी तान्यौँ हामीले होइन। यो कुन प्याटर्नमा हिँडिरहेको छ? डाउन ट्रेनमा हिँडिरहेको छ कि छैन?
Falling down trend.
Down ट्रेनमा हिँडिरहेको छ नि त होइन। यसरी माथि जाँदै तल आउँदै यसरी हिँडिरहेको भनेपछि यो माथिको ट्रेन लाइन यो तलकोलाई ब्रेक गर्यो भने के भयो? तलको ब्रेक गर्ने सम्भावना एकदमै कम हुन्छ, किनकि माथि एउटा ठुलो करेक्सन आइरहेको हुन्छ नि त होइन। यो तल ब्रेक गर्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ होइन यो फलिङ वेजमा। अब यसलाई ब्रेकआउट गरेपछि यहाँ एउटा सानो रिटेस्ट गर्न आएको छ। अब यो भनेको हाम्रो बेस्ट बाई हुन्छ। अब हामीलाई यहाँ के भयो? अब रिस्क एकदमै कम हुन्छ। यो ट्रेन लाइन भत्क्यो भने हाम्रो रिस्क भयो, यो ट्रेन लाइन भत्क्यो भने हाम्रो स्टप लस भयो, यो माथिको के भयो हाम्रो टार्गेट भयो। यसरी चाहिँ हामीले के गर्नु पऱ्यो? बाई सेल गर्नु पऱ्यो नि त। यसरी चाहिँ तपाईँहरूले फलिङ वेज प्याटर्न भनेको चाहिँ के हो त? यसरी डाउन ट्रेन्डमा हामीले खोज्नु पऱ्यो। यसलाई चाहिँ हामी के भन्छौँ? Falling wedge pattern. अब हामी नेप्सेमा जाउँ ल। अब हामी सेक्टरमा छोडिदिउँ है। अब यहाँबाट हामी टपबाट यसरी ट्रेन लाइन तानौँ नि त, र यो लोबाट हामी ट्रेन लाइन तानौँ, यो लो पोइन्टबाट यसरी नि त होइन। यो लोबाट हामी यसरी एउटा ट्रेन लाइन तानौँ यसरी। भनेपछि यो कुन च्यानलमा हिँडेको छ अहिले?
प्याटर्न
यो अहिले कुन च्यानलमा हिँडिरहेको छ, कुन प्याटर्नमा हिँडिरहेको छ?
falling is down trend.
Falling.
Falling wedge down ट्रेन्डमा पुरै क्लियर कट रूपमा के छ? डाउन ट्रेन्ड छ। यसरी के बनायो? Lower low lower high lower low lower high गर्दै डाउन ट्रेन्ड भएपछि यसलाई ब्रेक गरेपछि हाम्रो के हुन्छ? यो माथिपट्टिको ट्रेन लाइनलाई ब्रेक गरेपछि हाम्रो के भयो?
माथि जान्छ, माथि गयो।
ब्रेक भयो। ब्रेक भएपछि के भयो? तपाईँलाई प्रफिट भयो कि भएन? हो, यो भनेको हाम्रो प्रफिट भयो कि। यसलाई चाहिँ हामी फलिङ वेज प्याटर्न भनेर भन्छौँ है। अब तपाईँले जहाँ पनि प्र्याक्टिस गर्नु पऱ्यो। यसको लागि तपाईँले के गर्नु पऱ्यो? यो माथिको ट्रेन लाइन जोड्नु पऱ्यो होइन, यहाँबाट यसरी ट्रेन लाइन जोड्नु पऱ्यो, त्यसपछि तलको के गर्नु पऱ्यो? यसरी जोड्नु पऱ्यो। अब हेर्दा यहाँ के भएको छ? त्यो कुन च्यानलमा हिँडेको छ?
डाउन ट्रेन्डमा छ फलिङ प्याटर्न, वेज प्याटर्न।
अब यसलाई ब्रेक गरेपछि हाम्रो के हुन्छ? एउटा स्ट्रङ मुभ आउँछ कि। यो ब्रेक भएपछि के हुन्छ? हामीलाई एउटा स्ट्रङ मुभ आयो होइन त। यसलाई हामी फलिङ वेज भन्छौँ। तपाईँले जहाँ पनि गएर हेर्न सक्नुहुन्छ। पुरै यो भनेको फलिङ वेज हो। ल हेर्दै फलिङ वेज हो कि होइन यो?
हजुर।
ल हेर्नु त कस्तो मजाको प्याटर्न बनाएको छ कि छैन? यसरी के भयो? यहाँबाट माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, तल आयो। यसपालि चाहिँ ब्रेक गर्यो। ब्रेक गर्ने बित्तिकै हेर्दा एउटा मुभ आयो कि आएन? हो, यसलाई चाहिँ हामी के भन्छौँ? फलिङ वेज।
अलि रिसेन्टको हेरौँ न सर, नेप्सेको।
अब रिसेन्टको हामी हेर्छौँ भने, रिसेन्टको अहिले हामी नेप्सेमा हेर्छौँ भने अब के गर्नु पऱ्यो?
रिसेन्टमा त फेरि डाउनै रहेछ।
अब यहाँ माथिबाट हामी अहिले त कुनै पनि त्यस्तो फलिङ वेज बनाएकै छैन।
पुरै डाउन। त्यही त, फलिङ वेजै छ रहेछ।
अहिले नेप्सेमा त एउटा साइड जोन छ कि, यो भनेको साइड वेज हो। यसरी हामीले तान यो साइड वेज हो कि होइन?
हो।
यो भनेको के हो? अहिले साइड वेज हिँडिरहेको छ है। यो चाहिँ हामीले बुझ्नु पऱ्यो। योभन्दा अगाडि पनि के भएको थियो? यहाँ पनि यसरी एउटा साइड जोनमा हिँडेको थियो। त्यसपछि के भयो? यसलाई ब्रेक गरेर माथि गयो। अब यसलाई पनि ब्रेक गरेर माथि जाने सम्भावना एकदमै धेरै हुन्छ कि होइन। साइड जोनमा खेलिरहेको हुन्छ कहिले कहिले मार्केट होइन। अब योभन्दा अगाडि यहाँ पनि हेर्नु साइड जोन छ अनि यो पुरै साइड वेज हो। यसलाई ब्रेक गरेर के भयो? एउटा स्ट्रङ मुभ आयो कि आएन? आयो होइन। यहाँ पनि साइड जोन थियो, एउटा स्ट्रङ मुभ आयो र अहिले पनि साइड जोन छ। अब यहाँबाट के हुन्छ? एउटा स्ट्रङ मुभ आउँछ, पक्कै पनि स्ट्रङ मुभ आउँछ। किन भन्दाखेरि मार्केटमा त्यस्तो नेगेटिभ केही पनि छैन, सबै एङ्गलबाट पोजिटिभ छ। र अहिले हामीले जुन हामीले फलिङ वेज पढिरहेको छौँ, फलिङ वेज चाहिँ जस्ट अहिले ब्याङ्किङमा ब्रेकआउट भएको छ है। मैले त्यही भएर ब्याङ्किङ इन्डेक्स देखाएको छु। ब्याङ्किङमा चाहिँ के भएको छ अहिले? फलिङ वेज चाहिँ ब्रेकआउट भएको छ। त्यही भएर ब्याङ्किङ इन्डेक्स अहिले के भएको छ? एकदमै स्ट्रङ देखिरहेको छ होइन त होइन। ब्याङ्किङ इन्डेक्समा चाहिँ साइड वेज छैन नि त, यसलाई ब्रेकआउट गर्यो, पुरै डाउन ट्रेन्डमा थियो नि त ब्याङ्क त होइन। अब यसलाई ब्रेकआउट गरेपछि रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भनेपछि अहिलेको लागि ब्याङ्किङ इन्डेक्स एकदमै स्ट्रङ देखिरहेको छ। त्यसपछि हामीले मानौँ फाइनेन्स हेरौँ ल। ल फाइनेन्स इन्डेक्स हेऱ्यौँ भने फाइनेन्स इन्डेक्स के भएको छ अहिले?
Down trend.
Finance index पनि लगभग लगभग के भएको छ?
डाउन ट्रेन्डमै छ नि।
पुरै यसलाई पनि अब फलिङ वेजै भने नि भयो होइन। यसरी एउटा फलिङ वेज प्याटर्न हिँडिरहेको छैन, फलिङ पुरै डाउन ट्रेन्डमा छ नि त होइन। यसरी यहाँबाट तल आयो, फेरि माथि गयो, तल आयो, माथि गयो। यो च्यानल ब्रेक गरेपछि बल्ल यो ट्रेन लाइन चाहिँ ब्रेक गर्नु पऱ्यो क्या। यो ट्रेन लाइन ब्रेक नभएसम्म फाइनेन्समा मुभ आउँदैन भनेर हामीले बुझ्नु पऱ्यो। अहिले अब यदि खातामा छ भने चाहिँ अब यसमा मुभ आउन अलिक टाइम लाग्छ होइन। अब तपाईँले अब बाई गर्नु छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भने यो ट्रेन लाइन जुन दिन ब्रेक गर्छ नि त्यसपछि बल्ल हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। होइन भने अहिले चुप्प लाएर बस्ने, फाइनेन्समा केही पनि गर्नु पर्दैन। अहिलेको लागि चाहिँ स्ट्रङ भनेको ब्याङ्क देखेको छ, ब्याङ्क हेर्नु पऱ्यो होइन।
होटल सेक्टर देखेको छ अर्को।
उम्,
होटल सेक्टरको चाहिँ के देखेको छ भने होटल सेक्टरमा चाहिँ यो माथिको ट्रेन्ड लाइन ब्रेक भएको छ यसरी, अन्त यो ट्रेन्ड लाइन के भएको छ?
उम्,
ब्रेक भएको छ होइन।
उम्,
यो ट्रेन्ड लाइन भनेको एकदमै स्ट्रङ डाउन ट्रेन्डको ट्रेन्ड लाइन हो नि त। यहाँबाट तल आयो, फेरि माथि गयो, तल आयो, माथि गयो, तल आयो, फेरि यसपालि ब्रेकआउट गरेर रिटेस्ट गरेर अहिले माथि जान खोजिरहेको छ भनेपछि होटल सेक्टर पनि अहिलेको लागि ठिक छ है।
उम्,
यसलाई चाहिँ हामी के भन्छौँ? फलिङ वेज। अब फलिङ वेज हामीले प्याटर्न पढिसकेपछि फलिङ वेजको अर्को उल्टो पनि पढ्नु पऱ्यो होइन। फलिङ वेजको उल्टो चाहिँ अर्को के हुन्छ? राइजिङ वेज। यो चाहिँ हाम्रो के भयो? फलिङ वेज भयो भने राइजिङ वेज चाहिँ अब कस्तो हुन्छ त होइन? राइजिङ वेज भनेको त माथि जाने हो नि त होइन, होइन त? ल होइन त। अब यो भनेको राइजिङ वेज।
हो।
अब यस्तो बेलामा चाहिँ के हुन्छ? यो हरियो लाइनबाट रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि आएर आयो, हायर लो, यसरी के भयो त? माथि गएको छ नि त होइन। अब यस्तो बेलामा चाहिँ के हुन्छ? यसलाई चाहिँ ब्रेकडाउन गरिदिन्छ, किनकि यो त स्ट्रङ अप ट्रेन्डमा छ नि त होइन। यस्तो बेलामा चाहिँ हामीले चुप्पो लाएर यहाँ किनेर छोडिदियो भने पनि हामीलाई प्रफिट भयो कि भएन? तर टेक्निकल हेरिसकेपछि यहाँ किन्नु पऱ्यो, यहाँ बेच्नु पऱ्यो, यहाँ किन्नु पऱ्यो, यहाँ बेच्नु पऱ्यो, यहाँ किन्नु पऱ्यो, यहाँ बेच्नु पऱ्यो।
भयो।
अब यो भनेको के हो त हाम्रो? अहिले हामीले के पढ्यौँ? फलिङ वेज पढ्यौँ भने यसलाई हामीले के भन्नु पऱ्यो?
Rising wedge.
Right.
Rising wedge pattern. यो भनेको राइज भइरहेको छ नि त, प्राइस चाहिँ के भइरहेको छ? माथि गइरहेको छ होइन।
उम्,
यसलाई चाहिँ के भन्नु पऱ्यो हामीले? Rising wedge pattern. दुईवटा ट्रेन लाइन बनेको छ, त्यसपछि के भएको छ? दुईवटा ट्रेन लाइन यसरी माथिबाट माथि गएको छ, अर्को यसरी तलबाट गएको छ, यसरी के भएको छ? Higher high higher low higher high higher low के भएको छ? यसरी पुरै स्ट्रङ अप ट्रेन्डमा गएको छ। जुन दिन यो तलको ट्रेन लाइन भत्काउँछ नि, त्यसपछि के भयो?
उम्,
तपाईँको स्ट्रङ सेल भयो कि यहाँनिर। बुझ्नुभयो सबैजनाले?
उम्,
यसलाई चाहिँ हामी के भन्छौँ? Rising wedge pattern.
तलबाट माथि तान्नु पर्यो
अब तलबाट तपाईँले यसरी ट्रेन लाइन तान्नु पऱ्यो यहाँबाट
हजुर।
होइन। यसरी के भयो त? यो माथि माथिको टप जोड्नु पऱ्यो यसरी।
उम्,
यो भनेको के भयो त? यो अप ट्रेन्डको ट्रेन लाइन भयो नि त होइन।
अँ,
यसरी हामीले माथि माथिको टुप्पोलाई जोड्नु पऱ्यो, तल तलको डाउनलाई जोड्नु पऱ्यो भनेपछि यो के भएको छ? माथि गयो, तल आयो, माथि गयो, तल आयो, माथि गयो, यो तललाई ब्रेक गऱ्यो, ब्रेक गरेपछि के भयो त? स्ट्रङ सेल आयो होइन।
अँ,
यसलाई चाहिँ हामी के भन्छौँ?
Rising wedge pattern.
rising
अब यस्तो तपाईँले याद गर्नु पऱ्यो कि अप ट्रेन्डमा याद गर्नु पऱ्यो। मार्केट बढिसकेपछि होइन, मार्केट बढिसकेपछि तपाईँले जब डाउन ट्रेन्ड सुरु हुन्छ नि, त्यस्तो बेलामा चाहिँ यस्तो प्याटर्न बन्छ क्या।
उम्, अँ,
ल यो भनेको के हो? अप ट्रेन्डको ट्रेन्ड लाइन हो नि त होइन दुइटा। अब यहाँबाट के भयो? माथि गयो, तल आयो, फेरि माथि गयो, तल आयो। अब यो माथि जान सकेन, त्यसपछि के गर्यो? यसलाई भत्काइदियो। अब यसलाई भत्काइसकेपछि हाम्रो के हुन्छ?
तल आयो, तल जान्छ।
तल जान्छ। हो, यसरी चाहिँ तपाईँले ट्रेन लाइन तान्न जानु पऱ्यो कि हरेक एङ्गलबाट हामीले ट्रेन लाइन तान्न जानु पऱ्यो। तपाईँले सपोर्ट रेजिस्टेन्स र ट्रेन लाइन तान्न जानुभयो भने तपाईँले केही पनि जान्नु पर्दैन है। मार्केट यति भयो पुग्छ तपाईँलाई। त्यसपछि करेक्सन आयो, त्यसपछि अब हामीले के गर्छौँ? यहाँ माथिबाट ट्रेन लाइन तान्छौँ होइन त। जुन दिन यो ब्रेक गर्छ हाम्रो के भयो?
अँ, यो तल माथि जान्छ।
त्यसपछि हाम्रो के भयो भने त अहिलेसम्म राइजिङ वेज थियो भने अब यो कुन वेज भयो?
यो फलिङ।
यो हाम्रो फलिङ वेज भयो कि भएन? होइन, यो चाहिँ हाम्रो राइजिङ वेज भयो। अब फलिङ वेज हो नि त। के भएको छ? यो च्यानलमा यसरी मार्केट झरिरहेको छ यसरी होइन त, यो भित्र खेलिरहेको छ नि त मार्केट होइन। जुन दिन यसलाई ब्रेकआउट गर्छ हाम्रो स्ट्रङ बाई भयो। जब बाई गर्छौँ हामीलाई प्रफिट हुनु पऱ्यो कि बाई गरिसकेपछि हामीलाई प्रफिट हुनु पऱ्यो। अब यहाँ के भयो? जब सेल गर्छौँ हामीले, सेल गरेपछि हामीलाई लस भयो भनेको हाम्रो के भयो त? सेल गरिसकेपछि हामीलाई के भयो त? प्रफिट बुक भएर हामी बस्यौँ, वेट एन्ड वाचमा बस्छौँ। जुन दिन फेरि यो फलिङ वेज प्याटर्नलाई ब्रेकआउट गर्छ त्यसपछि हामी एउटा स्ट्रङ बाईको लागि हेर्छौँ र जबसम्म यो राइजिङ वेज प्याटर्नमा हिँड्छ, जुन दिन ब्रेकडाउन गर्छ त्यसपछि हामी एउटा स्ट्रङ सेल गर्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ? फलिङ वेज र राइजिङ वेज। जस्तै कुनै एउटा स्टक भन्नु त,
अरुण भन्ने छ नि एउटा, कुन चाहिँ अरुण समथिङ।
कुनै एउटा स्टकको नाम भन्नु त। ल
एउटा एचआरएल
न्यादी हेरौँ न त, न्यादी हेरौँ न त, न्यादी।
ल न्यादी हेरौँ है त।
यो त एकदम खतरा वेज बन्ने रहेछ त।
ल हेर्नु त, यो कुन प्याटर्नमा हिँडिरहेको छ अहिले?
Falling wedge,
कुन प्याटर्न हो यो?
falling wedge.
पुरै फलिङ वेज छ नि त।
यो ब्रेकआउट गरेपछि बल्ल एउटा स्ट्रङ अपमा जान सक्छ कि एउटा अप ट्रेन्डमा जान सक्छ। अहिलेसम्म यो पुरै डाउन, अहिलेसम्म हाम्रो इन्ट्री हुँदैन यसमा, पुरै फलिङ वेजमा छ होइन त। अब हेर्नु त राइजिङ वेज चाहिँ अब कसरी हेर्ने हामीले, अब यो अप ट्रेन्डमा हेर्नु पऱ्यो। अब यो तलबाट अब कहिले बेसी भन्ने कुरा तपाईँले यहाँ थाहा हुनु पऱ्यो।
तलपट्टिबाट।
अब जुन दिन तपाईँले यो ब्रेक गर्छ नि तपाईँले के गर्नु पऱ्यो, सेल गर्नु पऱ्यो होइन त, होइन। अब यो च्यानलमा हिँडाएको छ नि त यसरी होइन। मानौ तपाईँले यहाँ बढ्ल, मानौ यहाँतिर तपाईँले किन्नु भएको छ, यहाँ किन्नु भएको छ तपाईँले होइन, यहाँ किन्नु भएको छ बाई। अब तपाईँले सेल कहिले गर्नु पऱ्यो, यो ब्रेक भएपछि तपाईँले सेल गर्नु पऱ्यो भनेपछि यो तपाईँको पुरै के भयो त, यो पुरै के भयो त, तपाईँलाई प्रफिट भयो नि त। हो, यसरी तपाईँले कहाँनिर सेल गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो कि, बुझ्नुभयो? अर्को कुन भन्नुभएको थियो, एचआरएल भन्नुभएको थियो है।
एचआरएल हेर्नु सर।
एचआरएलमा चाहिँ डिसेन्डिङ हो कि के बनिरहेको थियो जस्तो लाग्यो मलाई।
ल एचआरएलको हामी हेर्छौँ भने एचआरएलको यो ट्रेन लाइन के भएको छ, ब्रेकआउट भएको छ होइन त।
Descending triangle.
एचआरएलको त जुन हामीले हिजो पढ्यौँ नि त्यो कुन ट्रायङ्गल थियो हिजो हामीले पढेको, हो यो Breakout छ है।
Descending triangle, descending.
यसमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। यसको सपोर्ट यहीँ नजिकै छ एचआरएलको। अब यो टार्गेट भनेको यसको कम्तीमा पनि यो दुइटाको ग्याप छ, यसलाई लगेर हामी यहाँ लगेर राख्यौँ भने कति हुन्छ यसको टार्गेट, ट्याक्कै यो पहिलाको आयो त, यो रेजिस्टेन्स हो नि त हाम्रो होइन।
1100।
हो यो चाहिँ हामीले टार्गेट सेट गर्नु पऱ्यो, 1100को हामीले टार्गेट लिनु पऱ्यो होइन।
मैले हिजो बाई गरेको थिएँ कि अलिकति, त्यो भएर
हो ठिक छ सर, एचआरएल एकदमै राम्रो, एचआरएलमा त आत्तिनै पर्दैन नि
मैले एकेपिएल एकचोटि एकेपिएलको हेर्दा सर, मैले एकेपिएल चाहिँ अलिकति मैले हिजो चाहिँ प्रफिट बुक गरेँ।
है। एकेपिएल त एकदमै माथि तानि नै रहेको छ सर, ठुल्ठुलो भोल्युम आएको छ नि त।
Hanging man.
त्यही त हिजो अब यो
अब यो ब्रेक भयो भने एकदमै स्ट्रङ हुन्छ फेरि एकेपिएलले।
मैले त्यसपछि बरु ल्याउने भनेर चाहिँ प्रफिट बुक गरेँ सर होइन।
ए ठिक छ, प्रफिटमा बेच्नु भएको छ भने केही टेन्सन। अब यो ब्रेक मात्र गऱ्यो भने 280लाई ब्रेक गऱ्यो भने 330को टार्गेट तपाईँको
अनि फेरि लिँदा त्यसपछि लिँदा हुन्छ नि होइन सर, यसलाई ब्रेक गर्ने बित्तिकै?
हुन्छ। हुन्छ सर, हुन्छ। 280 ब्रेक गऱ्यो भने 330। अब एकेपिएलको हामीले ट्रेन लाइन तान्नु पऱ्यो भने यो कुन च्यानलमा हिँडाएको छ, हामीले यसरी तान्नु पऱ्यो,
अप ट्रेन्डमै छ।
Rising wedge.
Up trend.
यसरी अप ट्रेन्डमा गइरहेको छ है। के भएको छ, यहाँबाट यसरी माथि गयो, तल आयो, माथि गयो, तल आयो, माथि गयो, तल आयो, यसरी यो च्यानलमा हिँडाएको छ नि त होइन।
हो।
हो यो कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो कि यसरी हामीले ट्रेन लाइन तपाईँहरूले तान्न जान्नु पऱ्यो।
सोल्टीको हेर्नु त सर,
सोल्टीको त मैले अस्ति नैबाट भनिरहेको छु, एकदमै राम्रो छ सोल्टीको होइन। यो जुन हाम्रो पहिला एकदमै एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकआउट गरिसकेको छ होइन, होइन। त्यही भएर यसमा चाहिँ त्यस्तो आत्तिनु पर्ने केही पनि छैन
कति लामो होल्ड भयो मेरो त यो।
हो।
तर मैले ऊ पनि गरेँ एभरेजिङ चाहिँ, तर पनि
लसमा ठिक छ म्याम, के भयो तपाईँलाई प्रफिट हुन्छ, जसरी प्रफिट हुनु पऱ्यो होइन, लस हुनु भएन।
अँ
होल्ड गर्दा त के भएर मार्केट झरिरहेको छ नि त, मार्केट झर्दा पनि यो यहीँ बसिरहेको छ होइन, नेप्से त सधैँ झरिरहेको छ भनेपछि यो
त्यस्तो घट्यो, प्रफिटै भइरहेको छ अहिले पनि, तर उति जस्तो चाहिँ भएको छैन।
यो ल अन्त यो च्यानलमा हिँडिरहेको छ यसरी अहिले पनि। अब यसको टार्गेट
यसको कतिसम्मको टार्गेट हो सर, एकचोटि हेरिदिन्छु न। हाम्रो हाई कतिसम्मको हो?
ल अब तपाईँले अहिलेको लागि 650 टार्गेट राख्नु,
650।
100 रुपियाँको मार्जिन 100 रुपियाँ राख्नु न अहिलेको लागि। ल को कोले बुझ्नुभयो राइजिङ वेज र फलिङ वेज प्याटर्न, को कोले बुझ्नुभयो?
माथि नै जाला यो त। बुझ्यो सर। त्यो अस्ति हामीले किनेको पिपुल हाइड्रोको चाहिँ राइट सेयर दिने भएछ सर, के हो त्यसको अर्थ?
हजुर
पिपुल
ए राइट साइड आउने भएको छ
हो,
बढ्छ त्यसो भए त,
आज मैले न्युज हेरेको थिएँ राइट सेयरको।
हो त्यसो भए बढ्छ, यसमा टेन्सन लिनै पर्दैन।
हामीले 60मा किनेको, अहिले कतिमा आएको छ सर?
40मा आएको छ,
40।
20 रुपियाँ घट्दैमा आत्तिनु भएन।
हजुर,
अहिले किन्दा नि राइट साइड त पाउँछ होला नि है?
पाइन्छ म्याम, पाइन्छ। राइट सेयरको बुक क्लोजै आएको छैन अहिले त बुक क्लोज आएको छैन नि त।
सन्डे किन्दा पनि।
आइसक्यो, असार 2 गते भनेको छ असार।
ए हो र, 6 असार 2 गते भनेपछि धेरै दिन छ सर अझै।
असार 2 गतेसम्म किन्नु पर्यो। बिचमा अझै के हुन्छ कि?
भनेपछि राइट सेयर आएको न्युजले बढाइहाल्छ नि होइन।
त्यो राइट सेयरको न्युजले पनि बढाउँछ सर।
त्यही हो,
बढ्छ नि।
ए
त्यसमा राम्रो होल्डिङ छ क्या, खेलाडीको होल्डिङ छ राम्रै।
होइन, आजकल त राइट सेयर। ए त्यो जिएचएलको चाहिँ पोजिसन एकपल्ट हेर्नु सर।
ल भोलि बिदा छ होइन, भोलि बिदाको दिन त हामी के भन्नुभयो सर?
जिएचएल। जिएचएल।
जिएचएल राम्रो छ सर है, जिएचएलमा धेरै नै भयो करेक्सन आएको है, अब एउटा स्विङ चाहिँ आउँछ।
त्यहाँ अलिकति फसिएको छ कि सर जिएचएल?
ल अब यो जिएचएल एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ होइन,
हो।
यो च्यानलमा हिँडिरहेको छ, तर पनि मैले चाहिँ जिएचएललाई चाहिँ राम्रो नै देखिरहेको छु। अब यो जस्ट ब्रेक मात्र भयो भने चाहिँ यसको टार्गेट भनेको अब यो जुन पहिलाको हाई छ यहाँसम्म चाहिँ जान्छ, यो जस्ट ब्रेक हुनु पऱ्यो है। अहिलेसम्म त के भएको छ भने त यहाँबाट माथिबाट झऱ्यो, माथि गयो, झऱ्यो, पुरै डाउन ट्रेन्ड छ नि त होइन। यो ब्रेक गर्ने बित्तिकै के भयो त हाई हुन्छ, त्यसपछि के हुन्छ यहाँसम्म जान्छ।
सर मात्रै हेरौँ त, मात्रै एकचोटि।
ल मात्रीको तपाईँले आफै टेक्निकल एनालाइसिस गर्नुभयो भने कसरी गर्नुहुन्छ?
त्यही हजुरको यो फलिङ वेज प्याटर्न लाएर।
यो के हो?
ए त्यो साइडवेज गएको हो।
Sideways, yeah, sideways.
यो त साइड वेज हो नि त, कहाँ फलिङ वेज छैन नि त म्याम यसमा, यो त पुरै साइड वेज छ नि त,
हजुर।
साइडवेज गएको हो यो।
हुन त पुरै साइड वेज छ नि त। भनेपछि के भएको छ यसलाई?
ओके,
साइडवेजको रेजिस्टेन्स ब्रेक गर्नु पर्यो।
साइडवेजको चाहिँ हामीले कसरी त्यही सेम उसमै लगाएर हेर्ने र रेजिस्टेन्स ब्रेक गर्ने।
साइड वेज हो नि त, यो भनेको एउटै रेन्जमा खेलिरहेको छ नि त, तपाईँको कम्ती पनि 1-2 महिना भयो यो रेन्जभित्र खेलिरहेको छ नि त होइन। अब यो तलको लेभल भत्कायो भने एकदमै नेगेटिभ भयो होइन। यो माथिको ब्रेक गऱ्यो भने त तपाईँको के भयो, कम्तीमा पनि यो पहिलाको आयो हाम्रो फर्स्ट टार्गेट भयो होइन, 1400 लगभग लगभग 1450को हाम्रो फर्स्ट टार्गेट भयो, मात्रै अहिले साइड वेजमा छ।
अँ अँ अँ
र हामीले ल साइड वेज त हामीले एउटा तपाईँले साइड वेज हेर्नुभयो, अर्को भनेको स्ट्रङ सपोर्टमा छ नि त, यो स्ट्रङ सपोर्ट हो कि होइन, योभन्दा माथि बस्नुले तपाईँले आत्तिनु भएन।
हो
अब फर्स्ट टार्गेट भनेको के भयो तपाईँको, कम्तीमा पनि यो हाम्रो फर्स्ट टार्गेट भयो होइन, यो हाम्रो फर्स्ट टार्गेट भयो।
हो
यसलाई ब्रेक गरेपछि अब यो जुन पहिलाको हाई छ यो हाम्रो के भयो,
450 सेकेन्ड टार्गेट।
हो यसरी तपाईँले टार्गेट सेट गर्नु पऱ्यो क्या, हरेक एङ्गलबाट हेर्नु पऱ्यो।
ओके.
अरू कुनै स्टक?
आरएचपी गुरु, आरएचपी।
अब आरएचपिएलमा खासै मुभ चाहिँ छैन होइन, तर पनि एकदमै एउटा स्ट्रङ सपोर्टमा चाहिँ आएको छ होइन। अब सपोर्टमा आएर यसरी एउटा हेर्दा कुन क्यान्डल बनाएको छ यहाँनिर, एउटा इन्भर्टेड ह्यामर candle 2 दिन बनाएको छ होइन।
Inverted hammer.
अब क्यान्डल राम्रै बनाएको छ, अब आइतबारबाट मुभ आउन सक्छ हाइड्रोमा। योभन्दा अगाडि तपाईँले हाइड्रो सेक्टरमा के भएको छ हेर्नु पऱ्यो कि हाइड्रो सेक्टर जसले सोध्नु भएको छ नि होइन, हाइड्रो सेक्टर एकचोटि हामीले हेऱ्यौँ भने हाइड्रो सेक्टर एकदमै राम्रो हेर्नु त। अस्ति मार्केट घट्दाखेरि के भएको छ, हाइड्रो सेक्टरमा के भएको छ, हाइड्रो सेक्टर एकदमै राम्रो बढेको छ नि त, र भोल्युम हेर्नु त यो 3 दिनको भोल्युमलाई हाइड्रोले जितेको छ नि त।
सपोर्टमा छ ठ्याक्कै। उम्, उम्,
हामीले यसरी पनि हेर्नु पऱ्यो कि हाइड्रो सेक्टर अहिले कुन च्यानलमा हिँडिरहेको छ, यो च्यानलमा हिँडिरहेको छ नि त
उम्, उम्।
है।
हाइड्रोको न्युज आएर चाहिँ सर हाइड्रो झर्ने
अँ त्यो पनि त्यो ऊ नकिन्नेवाला न्युज मैले पनि देखाएको थिएँ।
न्युज
के नकिन्ने वाला म्याम, मैले त
त्यो I don't know अब नयाँ न्युज हो कि पुरानो, तर हाइड्रोको चाहिँ अब सरकारले जति उत्पादन जति चाहिने त्यति मात्रै तिर्ने भन्नेवाला न्युज चाहिँ मैले देखाएको थिएँ।
हो अर्को म्यामले के
भर्खर नयाँ न्युज हो।
त्यो चाहिँ कहिलेको
अर्को म्यामले
हजुर सर, मैले
न्युज चाहिँ थाहा भएन।
पनि त्यही नै न्युज सुनेको थिएँ।
कहिले आएको म्याम त्यो न्युज?
सरकारले
त्यो भयो नि केही दिन।
सर 2-3 दिन भयो।
अलि अगाडिको होला कि।
यो 5-10 दिन।
अँ
यही गभर्मेन्ट चेन्ज भएको पछिको यो आर्थिक नीतिमा आएको जस्तो छ सर।
अँ हो, बजेटमै केमा आएको छ अरे।
बजेटमै आएको छ।
अँ बजेटमा आएको छ अरे।
त्यही भएर हाइड्रो चाहिँ अहिले रिस्क छ भनेर आइरहेको थियो नि सर न्युज।
त्यही भएर अलिकति उ नै छ भनेर भनिरहेको थियो।
रिक्स छ भनेर आएको थियो?
अब त्यो
हजुर सर।
तर अब साँच्चीकै हो कि के हो अब त्यो थाहा भएन।
ए रिक्स पो भनेर आएको?
उम्,
हजुर सर, हाइड्रो किन्न चाहिँ रिस्क छ अहिले।
हजुरको यसरी छ, पहिला चाहिँ जति उत्पादन भयो त्यतिकै गभर्मेन्टले पैसा तिरेको थियो, अब चाहिँ जति चाहिने हो त्यति खपत हुन्छ त्यति मात्रै पैसा तिर्ने भएको छ अरे।
हजुर,
अनि त्यही भएर चाहिँ लगानीकर्ताहरूलाई अलिक गाह्रो हुन्छ भनेर अँ
त्यति मात्र लिने भएको अरे हाइड्रो।
ए अब यहाँ टेक्निकलमा त हाइड्रो स्ट्रङ देखाएको छ, किन भन्दाखेरि भोल्युम हेर्नु त 3 दिनको भोल्युमलाई जितेको छ अस्ति होइन।
भन्ने न्युज सुनेको थिएँ।
हजुर।
अनि के भएको छ, एउटा स्ट्रङ सपोर्ट जोनमा आएर जुन यो रातो क्यान्डललाई कपै खाइदिएको छ होइन।
उम्,
अस्ति बिहिबारको दिन के भएको छ, सबै सेक्टर घटेको छ, हाइड्रो सेक्टरमा मात्र भोल्युम आएको छ नि त। हाइड्रो सेक्टरमा लगभग लगभग बजारको आधीभन्दा बढी भोल्युम, लगभग लगभग यो कति 4.5 अर्ब भोल्युम चाहिँ हाइड्रोको मात्र आएको छ नि त बजारमा।
उम्।
भनेपछि हाइड्रो अहिले स्ट्रङ देखिरहेको। अब त्यो न्युज स्युजको पछि लाग्नु छोडिदिउँ। टेक्निकली
तर न्युज भएरै सबैले बेचेर फेरि किनेर राख्ने हुने हो कि मलाई त त्यो पनि त्यस्तो पनि लागिरहेछ।
जसरी पनि मार्केटमा हाइड्रो नबढेसम्म मार्केट बढ्दैन होइन, हाइड्रो नै हो मेन लिड गर्ने भनेको।
उम्,
त्यही भएर हाइड्रो सेक्टरमा के भएको छ, यहाँबाट माथि गयो, तल आयो, फेरि माथि गयो, तल आयो भनेपछि यो च्यानलमा हिँडिरहेको छ नि त होइन।
उम्, उम्,
र यहाँनिर आएर हेर्नु त यो त योभन्दा तल ब्रेक गर्न सकिरहेको छैन कि यहाँ के भएको छ, साइड वेजमा बसिरहेको छ नि त होइन।
उम्, उम्, छैन।
यो ब्रेक गर्न सक्यो भने चाहिँ हाइड्रो एकदमै स्ट्रङ नै देखिरहेको छ अहिलेसम्म।
उम्,
जबसम्म हाइड्रोले यो सपोर्ट भत्काउँदैन तबसम्म कुनै पनि स्टकमा हामी आत्तिनु पर्दैन, बाईलाई नै हामीले फोकस गर्छौँ। यो अहिले जबसम्म यो भत्काउँदैन नि तबसम्म हामी हाइड्रोमा एकदमै स्ट्रङ रूपमा लिनु पऱ्यो हामीले चाहिँ।
ओके।
विजय गुरु।
हजुर,
लास्ट हेर्नु त त्यो फाइनेन्सको एनएफएस अब त्यसको लास्टै भयो क्या हो।
फाइनेन्स चाहिँ लास्टै हो सर। अहिले फाइनेन्स चाहिँ बेचेर चुप्पो लाएर तपाईँले कि त ब्याङ्क किन्नु पऱ्यो कि त हाइड्रो लिनु पऱ्यो। अब फाइनेन्समा अहिले मुभ आउँदैन, अहिले तत्कालै मुभ आउन गाह्रो छ।
साइडज बन्यो हो गुरु यो लास्टको।
अहिले त साइड छ, अब खेलाडी सबै निस्किसक्यो, फाइनेन्स चाहिँ अहिले काम छैन कि, फाइनेन्स इन्डेक्स नै काम छैन अहिले।
इन्सुरेन्सहरू चाहिँ के छ सर?
इन्सुरेन्स र लाइफ इन्सुरेन्स र नन लाइफ पनि काम छैन अहिले, त्यतातिर पनि नजानु।
हो सर। एचएलआईले साह्रै रुवा।
लाइफ र नन लाइफमा पनि मुभै छैन क्या अहिले। अब यो चाहिँ तपाईँले अब मिड टर्मको लागि लङ टर्मको लागि चाहिँ राम्रो हो होइन, अहिले सर्ट टर्मको लागि चाहिँ यिनीहरू अहिले काम छैन।
छैन है सर, मुभ हुँदैन अहिले।
हजुर,
यो आइएलबिएस कुनमा पर्छ र सर?
आइएलबिएस भनेको इन्फिनिटी माइक्रो फाइनेन्स।
अँ, माइक्रो फाइनेन्स पर्छ।
हजुर, यो झन् पुरै डाउन ट्रेन्डमा रहेछ।
हेर्छु म बाजुलाई थाहा।
यो हाइलाई ब्रेक गर्नु पऱ्यो पहिला। अहिले एकदमै राम्रो देखेको भनेको हाइड्रो हो होइन।
हाइड्रो है।
हाइड्रो सस्तो सस्तो हाइड्रो 200 250को हाइड्रोहरू होइन, हाइड्रो सेक्टर राम्रो देखेको छ। त्यसपछि अर्को जुन एचआइडिसिएल निफ्रा एचआइडिसिएल प्रमोटर छ नि, यिनीहरू राम्रो देखेको छ होइन। एचआइडिसिएल अनि ब्याङ्क नै हो अहिलेको लागि त बेस्ट भनेको ब्याङ्क हो। सस्तो 200को ब्याङ्क किने चुप्पो लाएर बस्ने, झ्याम्मै किनिदिने होइन।
सर त्यो एचआइडिसिएलपी अझ किन्दाखेरि हुन्छ कि के छ सर? मैले किनेर त राखेको थिएँ
किन्दा हुन्छ म्याम, म भोलि बाइकल दिन्छु म बजार हेरेर आइतबार।
सर। यदि छ भने चाहिँ बाई आउँछ भने चाहिँ हजुर म्यासेज गर्नु।
यो पी त अझै पनि कुनमा भनेर सर, एचआइडिसिएलपी
ए एचआइडिसिएलपी त जति सक्नुहुन्छ किन्दा हुन्छ, एकदमै सस्तो छ है, कम।
सरले पहिल्यै बाई गर्नु
छ नि सर।
अहिले पनि किन्दा हुन्छ एचआइडिसिएलपी?
भन्नुभयो।
हजुर म्याम, म त किन्दैछु, म आइतबार पनि किन्छु होला सायद।
कति रेन्जमा उठाइसिन्छ सर हलिडे सन्डे कतिकोमा हुन्छ?
यही 210तिरै म्याम।
हाम्रो कतिसम्मको रेन्ज जाने टार्गेट माथि हेरौँ त।
टार्गेट त यसको टार्गेट भनेको अब यो 250 हो फर्स्ट टार्गेट, त्यसपछि 300। हेर्नु त यो ट्रेन लाइन हेर्नु त कस्तो मजाले रेस्पेक्ट गरेको छ यो ट्रेन लाइन। यो ट्रेन लाइन भत्काएको छ त अहिलेसम्म
होइन, म त एचआइडिसिएलपी
यहाँबाट।
भोलि भर्खर सर
किनेर एकचोटि एक लट प्रफिट खाएर बेचेको, तर अहिले किन्ने बेला भयो कि नै चाहिँ थाहा छैन।
ए अब यही ट्रेन लाइनलाई छोएर यसरी माथि गइरहेको छ भने यो ट्रेन लाइन एकदमै इम्पोर्टेन्ट छ। हामीलाई स्टप लस एकदमै नजिक छ होइन, स्टप लस एकदम नजिक छ र भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै ठुल्ठुलो आएको छ यो ग्रिन भोल्युम, यो भोल्युम ठुल्ठुलो भोल्युम आएको छ, त्यही भएर एचआइडिसिएलपीमा चाहिँ रिस्क छैन, ढुक्क लिँदा हुन्छ।
घट्दैन।
गुरु हाइड्रोमा अहिले सबभन्दा राम्रो यही हो गुरु।
सर।
होइन यो हाइड्रो होइन, यो त उसो इन्भेस्टमेन्ट हो।
ए इन्भेस्टमेन्ट यही हो।
एचआइडिसिएलपी एकदमै सस्तो छ नि त यो।
के अरे सर, एउटा कुरा सोधौँ?
हजुर म्याम,
अब भन्नु मिल्छ कि नै? हजुरले एकचोटिमा किन्दाखेरि कति किता जस्तो लाइक अब 30% 80% गरेर कति किता किनिन्छ एक लटमा?
कहिले पनि जस्तै मैले भनिरहेको हुन्छु होइन, किन्दाखेरि चाहिँ जहिले पनि सुरुमा होइन, जस्तै 1000 किता किन्नु छ भने अब एचआइडिसिएलपी त यो एकदमै सस्तो छ होइन।
अँ
अब यसलाई चाहिँ अब तपाईँले 5000 किता किन्न लाउनु भएको छ भने तपाईँले 3000 किता किन्दा हुन्छ, केही फरक पर्दैन।
अँ अँ अँ।
तपाईँले 2000 चाहिँ तपाईँले 2000 किता चाहिँ तपाईँले जस्तै मानौँ तपाईँले कुनै पनि स्टक 100% किन्न लाउनु भएको छ भने 100% कहिले पनि नकिन्नु, र कुनै पनि तपाईँले स्टक 100% बेच्न लाउनु भएको छ भने 100% कहिले पनि नबेच्नु क्या, त्यति मात्र बुझ्नु।
ए ओके। एभरेज गरेर राख्नु। अँ। ओके।
अनि एचआइडिसिएलपी अब मानौँ तपाईँले 5000 किन्ने सोच छ भने तपाईँले कम्तीमा पनि 3000सम्म किन्दा ठिक ठिक सुरुमा होइन।
ए ओके।
अब यहीँबाट बढ्दै बढ्दै गयो भने 2000 किता पछि थप्ने, यदि थोरै झऱ्यो भने पनि त हामीलाई होइन 2000 हाम्रो के भयो त, 2000 त हामीलाई के भयो, 2000 त हामीलाई के भयो त स्टकमा भयो नि त होइन।
ओके। अँ, उसमा ब्याकअपमा भयो।
2000 चाहिँ हामीलाई पछि एभरेज गर्नलाई हुन्छ होइन, त्यसरी चाहिँ हामीले याद गर्नु पऱ्यो।
अँ अँ।
तर एचआइडिसिएलपी मैले एकदमै राम्रो नै देखिरहेको छु। यो चाहिँ एचआइडिसिएलसँगै लाने रे पछि होइन। एचआइडिसिएल 300 भन्दा बढी छ, यो 210मा छ होइन,
सर ऊर्जाको पनि हेर्नु न।
त्यही भएर यसलाई चाहिँ पछि।